धन्यवाद। कार्यक्रम सञ्चालक प्रदेश युवा परिषदका कार्यालय प्रमुख रमेश सर, त्यसै गरेर आजको यस नमुना युवा संसद अभ्यास कार्यक्रमका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री रत्न ढकालज्यू, अतिथिज्यूहरू र धेरैवटा जिल्लाबाट यो नमुना संसदको अभ्यास कार्यक्रममा सहभागी हुन उपस्थित हुनुभएका युवा साथीहरू, विभिन्न मिडियाबाट उपस्थित हुनुभएका पत्रकार साथीहरू, सम्पूर्णमा प्रदेश युवा परिषदको तर्फबाट नमस्कार, अभिवादन अनि स्वागत व्यक्त गर्न चाहन्छु। साथीहरू, धेरै कुराहरू हामीहरूको बीचमा आइसक्यो। हामीहरू यहाँ 5 दिन संसदको अभ्यास मात्रै होइन, तपाईँहरूको व्यक्तिगत क्षमता अभिवृद्धि, नेतृत्व विकास र समग्र मुलुकको राजनीतिक अवस्था कस्तो छ, यो मुलुक कसरी चलिरहेको छ, यो मुलुकको संविधानले तपाईँ हाम्रा विषयमा के के कुराहरू उल्लेख गरेका छन्, हामी अधिकार प्राप्तिको निमित्त के के भूमिकामा प्रस्तुत हुनुपर्छ र हामीले हाम्रो समाजको रूपान्तरणको निमित्त कस्तो खालको भूमिका खेल्नुपर्छ लगायतका विषयमा यहाँ प्रशिक्षित हुन्छौँ। र प्रशिक्षित भएसँगै हामीले हाम्रा व्यक्तिगत स्वभाव मात्रै बदल्ने होइन, यो समाज परिवर्तनको निमित्त पनि हामीले अलिकति भूमिका खेल्नुपर्ने आवश्यक देखिन्छ। यहाँ धेरै जिल्लाका साथीहरू त सहभागी भइसक्नु भएको छ र केही केही साथीहरू आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ। र यो 5 दिन तपाईँहरूसँग हाम्रा प्रशिक्षक साथीहरू नियमित रहनुहुन्छ। नियमित हामी तपाईँहरूलाई यो संसदीय अभ्याससँग जोडिएका पात्रहरूबाट तपाईँहरूलाई प्रशिक्षित गर्ने कार्यक्रम पनि गर्छौँ। मैले विशुद्ध यहाँ उपस्थित हुनुभएका साथीहरूलाई के अनुरोध गर्न चाहेँ भने नेपालको राष्ट्रिय युवा नीतिमा युवा भनेको 16 वर्ष पुगेर 40 वर्ष ननागेको उमेर समूहलाई परिभाषित गरिन्छ भनेर उल्लेख गरिएको छ। तर 16-40 भनिरहँदा अन्तर्राष्ट्रिय अभ्यासले के भन्दो रहेछ भने एकदमै भद्दा लेन्दी टाइपको समूहलाई हामीले युवामा परिभाषित गर्यौँ भन्ने भएपछि अहिले के अभ्यास भएको छ भन्नु होला भन्दा 16-40लाई दुई भागमा वर्गीकरण गरिएको छ। 16-24 एउटा उमेर समूह, त्यसलाई क वर्ग भनियो, 25-40 एउटा उमेर समूह, त्यसलाई ख वर्ग भनियो। र यो मुलुकले यो दुईवटै वर्गसँग रूपान्तरणको निमित्त, समृद्धिको निमित्त ठुलो अपेक्षा गरेको छ। अझ विशेष गरेर क वर्गसँग अपेक्षा गरिएको छ र यो कार्यक्रम पनि त्यही क वर्गको युवाको सशक्तिकरण, अभिमुखीकरण र नेतृत्व क्षमताको विकासको निमित्त भनेर आयोजना गरिएको कार्यक्रम हो। र यो कार्यक्रम चाहिँ हामीले के गरेका छौँ भन्दा यो पटक राष्ट्रिय युवा परिषदसँगको समन्वयमा हामीहरूले यो कार्यक्रमको आयोजना गरेका छौँ। र त्यसै गरेर राष्ट्रिय युवा परिषदले तोकेको पालिकाबाट तपाईँ युवा साथीहरूलाई प्रतिनिधिको रूपमा यहाँ उपस्थित गराइएको छ। र यो कार्यक्रम समापन भइराख्दाखेरि हामीले प्रदेश तहको नमुना युवा संसदको एउटा सञ्जाल पनि निर्माण गर्छौँ र यहाँबाट प्रतिनिधि बनाएर राष्ट्रिय युवा संसद, सङ्घीय युवा संसदमा सहभागी गर्न पनि पठाउँछौँ। सङ्घीय युवा संसदमा सहभागी भएका साथीहरूलाई भोलि इन्टरनेसनल एक्सपोजरको अपर्च्युनिटी पनि टन्नै छ। तर अघि मान्यज्यूहरूले पनि भन्नुभयो, म पनि तपाईँहरू जस्तै युवा क्षेत्रबाट यस्तै यस्तै अभ्यासबाट तिखारिँदै आज प्रदेश युवा परिषदको कार्यकारी उपाध्यक्ष भएको छु। हामीहरूले पटक पटक गुनासो गर्ने गरेका छौँ, सरकारले हामीलाई हेरेन, राज्यले व्यवस्था गर्यो भनिराखेका छौँ। तर राज्यले चाहिँ के गरिराखेको छ भन्नु होला भने तपाईँहरू जस्तो हामी जस्ता दूर दराजमा भएका युवाहरूको पनि खोजी गरिराखेको छ। अहिले राज्यले खोजेको भएर तपाईँहरू यहाँ आइपुग्नु भएको, तपाईँहरूलाई खोज्दै राज्य तपाईँहरूको घर घरमा ढोका ढकढकाउँदै हिँडेको अवस्था छ। तर युवा वर्ग चाहिँ कहाँ हुनुहुन्छ भन्नु हामीले खोज्ने हो भने कम्प्लिटली राज्यलाई इग्नोर गरेर हाम्रो मिसन के छ त भन्नु होला भन्दा एनी how abroad स्टडीको निमित्त विदेश जाने र सेटल हुने, अनि आरोप जति कसलाई लाउने भन्दा राज्यलाई लाउने। त्यो कुराले हाम्रो वृद्धि विकास गर्छ, मुलुकको समृद्धिको बाटो तय गर्छ, गर्दैन। भनेपछि हामीले पनि त केही कन्ट्रिब्युट गर्नु पर्ला नि त यो राज्यको निर्माणको निमित्त, यो राष्ट्र समृद्ध बनाउनको निमित्त र यहाँका हक अधिकारको सुनिश्चितताको निमित्त, यो प्रदेशका युवाहरूको हक अधिकार सुनिश्चित गर्नको निमित्त भनेर यो प्रदेश सरकारले प्रदेश युवा परिषदको निर्माण गरेको छ, युवा नीति 2076मा जारी गरिकन।
आज तपाईँहरू जस्तै युवा साथीहरूको अधिकार सुनिश्चितताको निमित्त र सरकार सर्वाङ्गीण विकासको निमित्त भनेर यो प्रदेश युवा परिषद निरन्तर लागिरहेको छ। मैले तपाईँहरूलाई यही बिचमा के अनुरोध गर्न चाहेँ भने यो समाज परिवर्तन गर्न हाम्रो पनि थोरै भूमिका हुन जरुरी छ। त्यो भूमिका कतिखेर निर्माण हुन्छ भन्नु होला भन्दा जब हामीले यो समाजलाई सचेत बनाउँदै हाम्रा अभिभावकलाई यो राज्यमा हामी किन रहने, किन हाम्रा ज्ञान सिप र विवेकको प्रयोग यहीँ गर्ने भन्ने कुराको जबसम्म कम्प्लिटली विश्वास दिलाउन सक्दैनौँ नि, तबसम्म फेरि समाजले पनि हामीलाई स्वीकारिहाल्ने स्थिति छैन। किनभने यही समाज हो, यहाँ श्रमको सम्मान हुँदैन। तपाईँ हामीले कतिको याद गर्नुभएको होला, म एउटा उदाहरण सेयर गर्न चाहन्छु। मेरो घरमा प्लास्टर गर्नलाई दुईजना युवा भाइहरूले ठेक्का लिनुभयो। एकजना भाइ विदेशबाट फर्केर आउनुभएको रहेछ, एकजना भाइ चाहिँ विदेश जाने तयारीमा हुनुहुँदो रहेछ। अनि विदेश जाने तयारीमा किन त भाइ तिमी भनेको, अब बिहे गर्न खोजेको दाइ, केटी माग्न गयो, के काम गर्छौ भन्दा प्लास्टर गर्छु भन्यो, कहाँ प्लास्टर गर्नेलाई छोरी दिनु भन्छ, दिँदैन। अब एकचोटि बरु साउदी गएर आए चाहिँ मेरो बिहे हुने निश्चित भयो, त्यही भएर म चाहिँ त्यो काममा लागेको छु, त्यो कर्ममा लागेको छु भन्छ। जब कि ऊ यहीँ बसेर उसले धेरै होइन 75 दिनमा त्यो अढाई तल्लाको घर प्लास्टर गरेर भ्यायो दुईजनाले, 4.5 लाख रुपियाँ 75 दिनमा कमायो। अब त्यो साउदी गएर त्यो 4.5 लाख कमाउनु वर्ष दिनभरि त्यो तातो मरुभूमिमा भेडा चराउँदा पनि कमाइ हुँदैन। अनि हामी के गरिरहेछौँ भन्दाखेरि हामीले चाहिँ यो समाजमा श्रमको सम्मान गर्ने वातावरण सृजना गरिरहेको छैनौँ। स्वरोजगार बन्ने, उद्यमी बन्ने कुरालाई अझै पनि हामी ट्रस्ट गरिरहेका छैनौँ। हाम्रो परिवार कस्तो छ भन्दाखेरि हामीले तपाईँको चाहिँ 15 लाख रुपियाँ हामी व्यवसाय गर्छौँ भनेर माग्यौँ भने परिवारले हामीलाई विश्वास गरिहाल्ने अवस्था हुँदैन। तर त्यही परिवारले के गर्छ भन्दाखेरि घर जग्गा धितो राखेर पचासौँ लाखको लोन लिएर फेरि हामीलाई अस्ट्रेलिया पठाउन चाहिँ रेडी हुन्छ। त्यो किन भन्दा जस्तो तपाईँ हामी युवा छौँ त्यस्तै हाम्रो अभिभावक पनि छन्। यो सोचको परिवर्तन गर्नको निमित्त चाहिँ अब तपाईँ हामीले केही गरेर देखाउनुपर्छ र त्यसका लागि केही केही अप्ठ्यारा अब्सट्याकलहरू आउन सक्छ। र हामीहरूले के धारणा पनि परिवर्तन गर्नुपर्छ भन्दा राजनीति भनेको फोहोरी खेल होइन। जबसम्म यो राजनीति भनेको मूलनीति हो, हाम्रो देशको सबै नीति निर्माण गर्ने मूल नीति भनेको राजनीति हो। जबसम्म यो राजनीति सुध्रिँदैन, राजनीतिमा तपाईँ हाम्रो सार्थक सहभागिता हुँदैन, तबसम्म यो सुध्रिने अवस्था छैन। र यसलाई सुधार्नको निमित्त त हामी जान पर्यो नि त, हामी सहभागी हुनु पर्यो नि त, हाम्रा चाहिँ रचनात्मक प्रतिक्रियाहरू जान पर्यो नि त। त्यहाँ हामी आफ्ना अधिकार प्राप्ति, अहिले म भन्छु हामीले आवेदन खुलायौँ, 8 जना छान्नको निमित्त हामीले अनलाइन आवेदन माग्यौँ, त्यही 20-25 जना साथीहरू बल्ल बल्ल आवेदन दिनेमा आउनुभयो। अब भनेको के त भन्दा इन्ट्रेस्टै छैन क्या साथीहरूलाई आफ्नो क्षमता अभिवृद्धि गर्नको निमित्त, नेतृत्व विकास गर्नको निमित्त। जबकि तपाईँहरूलाई घरबाट उठाएर यहाँसम्म आएर बस्ने, खाने, सुत्ने हरेक कुराको बन्दोबस्ती त राज्यले तपाईँहरूको सशक्तिकरणको निमित्त गरेको हो नि त। यो त न मेरो न मन्त्रीज्यूको कसैको व्यक्तिगत लाभ छैन यसमा। त्यसैले हामीले आजकै दिनदेखि हाम्रा साथीहरूलाई पनि यस्ता खालका कार्यक्रमहरूमा सहभागी हुने वातावरणको निर्माण गर्नको निमित्त तपाईँहरू लाग्नुहोस् र यही मुलुकमा स्वरोजगार बन्ने, स्वावलम्बी बन्ने, उद्यमी बन्ने काममा तपाईँहरू प्रतिबद्ध भएर लाग्नुहोस्। त्यसका लागि प्रदेश युवा परिषद सदैव तपाईँहरूको साथ सहयोगमा रहनेछ। र यो प्रदेशलाई दुर्व्यसन मुक्त बनाउने, दुर्व्यसन मुक्त प्रदेश बनाउने अभियानमा पनि मैले यहाँ तपाईँहरू युवा संसद साथीहरू अब केही दिनमा तपाईँहरू आफ्ना चाहिँ एजेन्डासहित मन्त्रालयको मन्त्री बनेर प्रस्तुत हुने बेलामा पनि यो प्रदेशलाई लागु औषध दुर्व्यसन मुक्त प्रदेश बनाउने काममा चाहिँ हाम्रो कतिको भूमिका रहन्छ भन्ने कुरामा पनि अझ महत्त्वपूर्ण तपाईँहरूको भूमिका रहोस् भन्न चाहन्छु। किन भन्दा हामी युवा साथीहरू अहिले कुलतको लतमा यस्तो नराम्ररी फसेको अवस्था छ कि अब त्यहाँबाट निस्किनलाई एकदमै धेरै चुनौती नै भइसकेको छ। हामी कुलत कहाँ मात्रै भनिरहेछौँ भने लागु पदार्थ सेवन मात्रै कुलतको रूपमा आएको छैन है तपाईँ हाम्रो पुस्ताको बिचमा। अहिले सबैभन्दा ठुलो कुलत भनेको सामाजिक सञ्जाल। अब तपाईँहरूलाई सामाजिक सञ्जालको व्यवस्थापन गर्नको निमित्त पनि हाम्रा युवा पुस्तालाई हामीले क्लास दिनुपर्ने अवस्था आइसकेको छ। हामी यस्तो नराम्ररी झ्याम्मिएको छौँ कि त्यसले हामीलाई सृजनशील बनाउने होइन, त्यसले हाम्रो सिर्जनालाई झन् मारिराखेको अवस्था छ। अब बागमती प्रदेश युवा परिषदको नारा छ सृजनशीलता र उद्यमशीलतामा प्रवर्धन, बागमतीमा युवा सशक्तिकरण। अब बागमतीमा युवा सशक्तिकरण गर्ने दुईवटा कुरा, सृजनशीलता र उद्यमशीलता प्रवर्धन गर्ने काममा तपाईँ साथीहरूको महत्त्वपूर्ण भूमिका रहोस् भन्ने आशा अपेक्षा गर्दै फेरि एकपटक बाटोमा परेका अप्ठ्यारा असहज परिस्थितिका बीचमा पनि यो कार्यक्रममा सहभागी हुन तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै यो हेटौँडामा चल्ने 5 दिने नमुना युवा संसदको अभ्यास कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै तपाईँहरूका बीचमा अब निरन्तर हाम्रा प्रशिक्षक साथीहरूले तपाईँहरूलाई अपरेटिङ गर्ने काम गर्नुहुन्छ र हामी पनि आवश्यकताका आधारमा यहाँ उपस्थित हुन्छौँ भन्दै तपाईँहरूमार्फत बिदा हुन चाहन्छु र यो बन्द खुल्ला सत्र यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। नमस्कार, धन्यवाद।